एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ सन्चै छु, हजुरहरू कस्तो हुनुहुन्छ? होप हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो ब्लग स्टार्ट गर्दैछु। अनि आजको ब्लग चाहिँ म मर्निङबाट स्टार्ट गर्दैछु। मर्निङमा त मेरो जहिले पनि त्यही काम हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ देखिएन, म आगोमा खाना बनाउँदैछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, देखिएन, लट्टेको साग केलाउँदैछु। मतलब केलाउँदा केलाउँदा भिडियो बनाउन थालेँ। अनि त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढाले चाहिँ खाजा खाएर यतिकै छोडिदिनु भएको छ, कति फोहोर गरेर छोड। यहाँ मैले आज चाहिँ खानामा मैले भात अनि दाल विथ घोङ्गी पनि हिजो हटियाबाट बुढाले ल्याइदिनु भयो। अनि सो म त बिहान त्यसलाई सबै काटकुट गरेर धोइ पखाल गरेर राखेको छु। पहिले यो सब पकाउँछु, त्यसपछि लास्टमा चाहिँ घोङ्गी पकाउँछु होइन। अनि मेरो ओछ्यान हेर्न सक्नुहुन्छ, यत्तिकै छ ओछ्यान पनि। त्यो त अब के गर्नु, बिहान पहिले उठेर चाहिँ खाना बनाउनु पर्छ, किनभने अब छोरीको त्यही पनि आज घोङ्गी केलाउँदा ढिलो भइसक्यो, छोरीको टाइम भइसक्यो बस आउने, ऊ चाहिँ रेडी भएर गइसक्यो। उसले चाहिँ आज के खाइ भन्दाखेरि, के खाएर स्कुल जाँदैछ भन्दाखेरि दही र चिउरा, दही चिउरा खाएर स्कुल जाँदैछ। उसलाई चाहिँ फेरि एकदमै मनपर्छ नि त दही चिउरा। जो दही चिउरा खाएर ऊ चाहिँ स्कुलको लागि उहाँ बाहिर बसको वेटमा छ। अच्छा के निस्क्यो यस्तो। अनि म चाहिँ यहाँ बाँकी नै छ, अब यसो खाना बनाइसकेपछि चाहिँ अनि म ब्लग कन्टिन्यू गर्छु है साथीहरू। सो मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि मेरो च्यानलमा चाहिँ जो जो नयाँ हुनुहुन्छ please like, share, comment and subscribe पनि गरिदिनु होला है त। सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ म घोङ्गीको लागि चाहिँ लसुन केलाउँदैछु। मेरो लसुन चाहिँ यत्रो यत्रो छ, किनभने यो लसुन कस्तो भन्दाखेरि यो जुन मैले लाएको थिएँ नि त्यो चाहिँ अब ठुलो ठुलो चाहिँ राखेको उयो गरेर केलाइ कुलाइ गरेर राखेको छु। यो सानो सानो चाहिँ त्यो ठुलो चाहिँ बेच्नको लागि राखिरहेको छु। यो सानो चाहिँ अब घरमा खानु पऱ्यो भनेर मैले त्यो सानो सानो सबै आफ्नो घरको लागि चाहिँ राखेँ। अनि ठुलो ठुलोहरू पनि राखेको छु। अहिले चाहिँ बेच्न चाहिँ बेचेको छुइनँ, अब बेच्छु होला केही दिनपछि। अनि प्लस यो लसुन केमा घोङ्गीमा हाल्नको लागि चाहिँ केलाउँदैछु म अहिले। मसिनो मसिनो छ कि केलाउन कस्तो अल्छी लाग्छ, तर अब यो सानो के गर्नु त, खानुपर्ने लोकल लसुन हो होइन, मिठो हुन्छ। हुन त घरकै मिठो हुन्छ सबै थोक त्यो उयो भन्दा त त्यो जोगबनीहरूमा हुन्छ नि, जोगबनीहरूमा पो भनेको छु, जोगबनीमा हुन्छ नि त ठुलो ठुलो खाले, त्यसको चाहिँ टेस्टै गन्धै आउँदैन। एकचोटि मैले हाम्रोमा खोइ के थियो, बिहे थियो कि के थियो, आमाज्यूको बिहे एक साल पहिले नै, म त्यतिखेर चाहिँ यो ब्लग बनाउँदिनँ थिएँ, त्यतिखेर ल्याउनु भएको थियो। हाम्रो घरको लसुन चाहिँ सिधेर त्यो साल थोरै लाउनु भएको थियो कि, अनि सिधेको थियो। सो त्यतिखेर ल्याउँदा चाहिँ बिहेमा एउटै टेस्ट नआएको थियो लसुनको। त्यही भएर जे भए पनि सानो भयो भने ठुलो भयो भने घरकै लसुन राम्रो, घरकै लसुन बेस्ट हुँदो रहेछ। घोङ्गी पकाउँछु, अब घोङ्गी मात्रै पकाउन बाँकी छ, अरू थोक त पकाइसकेको, पाक्दैछ। पकाइसक्यो भन्दा पनि मैले चाहिँ खानामा भात दाल अघि नै भने, म त कतिचोटि भन्नु हौ, यति थोक पकाएर अनि खाना खान्छु। मेरो सुँगुर उहाँ पछाडि कराउँदैछ, कतिखेर खाना दिन्छ भनेर खानै दिएको छैन। 8 बजिसक्यो। आज घोङ्गीको कारणले ढिलो भयो कि, नभए त म त उठ्न जहिले ठ्याक्कै 5 नभए 5:30 बजे उठिहाल्छु। अब त्यो घोङ्गी एउटा एउटा एक्लैले त एउटा एउटा केलाउँदा केलाउँदा फेरि हाम्रो थोरैजना भए पो थोरै पकाउनु, 1 केजी ल्याएको थियो, 1 केजी पुरै केलाएको, अनि त्यहाँदेखि एक्लैले केलाएको एक्लैले सबै थोक गरेर त्यसपछि चाहिँ अलिक ढिलो भयो। छोरीले चाहिँ दही चिउरा सुँगुर कराएको सुन्नु आवाज आउँदैछ होला होइन, मान्छेले मोबाइलमा एक्लै बोलेको सुन्दाखेरि के नाटक पारेको जस्तो भन्छ हौ। के भन्नु त्यस्तो मान्छेहरूलाई, म त केही पनि बोल्दिनँ, अब जेसुकै सोच। अहिले नयाँ नयाँ भएर बाहिरतिर बोल्न पनि अलिक अप्ठ्यारो हुन्छ। म त यहाँ घरभित्र पनि सासुआमा आयो भने, ससुरा बुवा आयो भने, अलिकति आयो भने होइन, आउनुभयो भने चाहिँ भन्नुपर्छ।
थारू परियो नि त ह, मजाले नेपाली बोल्न आउँदैन, के गर्नु। थारूमा पनि भ्लग बनाउँ कि क्या, फेरि बुझ्दैन नि त कतिले होइन। थारू नेपाली त प्रायःजनाले बुझ्छन्, थारू त बुझ्दैन। सो नेपालीबाटै बनाइदिएको ल। अब कति साँघुरो बाटो छ हाम्रो यहाँ। मान्छे सुँगुरलाई चारो दिइसके। अघि दिइसकेको खाइ पनि सक्यो, सिद्धिन लाग्यो। अघिसम्म चाहिँ म यहीँ थिएँ, किनभने यहाँ बसेन भने पल्टाइदिइहाल्छ। यो सुँगुर चाहिँ अलिक सानो छ, मेरो ससुरा बुवाको, योभन्दा पछाडि किनेर ल्याउनु भएको नि त। त्यो त कस्तो खालको छ नि, यस्तो लामो पेट तल गएको। ल के भएको रे मुर्गी, के भयो? यो अर्काको भाले आउँदैछ मेरो हाँसहरू। उता पारी पनि एउटा ट्यास ट्यास गरिरहेको छ, त्यो चाहिँ उयो हाँस, के हाँस भन्छ त्यसलाई? यसलाई चाहिँ चिनी हाँस भन्छ, त्यसलाई के हाँस भन्छ? घरको हाँस। कति मजाले खान्छ नि यो सुँगुरले। खा अरे सुँगुर राजा हो नि मेरो त। यसको मुख चाहिँ यत्रो लामो छ कि फेरि। अब मान्छे आए त अब खान्छ, खुट्टा पसाइस् भने अहिले कुटेरै मारिदिन्छु म। ल खा गएको म, अब घर सर बढाल्न बाँकी नै छ। अनि साथीहरू म चाहिँ भनाइ बिर्सेँ, मेरो चाहिँ हाँसले चाहिँ बच्चा दिइरहेछ। कतिवटा छ मैले त मजाले गनेको पनि छैन, अझै छँदैछ नि त अथारमा बसेको, अझै निकालेकै छैन, अझै अन्डा अझै बाँकी नै छ। अझै अरू चाहिँ निकालिसकेको छ, सायद 10-11वटा भयो होला। म तपाईँहरूलाई देखाउँछु ल, हेर्नु होला मेरो हाँसको बच्चाहरूको मैले कार्टुनमा राखिरहेको छु, कत्रो ठुलो कार्टुन छ होइन। टान कता गयो रे, लुक्यो क्या हो? वा एकै ठाउँ बसिरहेछ रे, कतिवटा छ रे। ल हेर्नु साथीहरू, कसैलाई चाहिएमा मलाई कन्ट्याक्ट गर्नु। हाँसको बच्चा, यसको प्राइस चाहिँ जोडीको 500, हाम्रोतिर चाहिँ त्यस्तै बिक्छ। मतलब योभन्दा अगाडिको मैले देखाएको थिएँ नि ब्लगमा, त्यो चाहिँ मैले बेचिसकेँ 500 रुपियाँ गोटाले, 9वटा थियो त्यो पनि, अनि त्यो पनि बेचिहालेँ। अब फेरि दिइरहेछ, कति क्युट क्युट छ रे हाँसको बच्चाहरू, कतिवटा छ रे, 2 4 6 8 10 12, 12वटा छ। ले लुक रे लुक रे, हावा चल्दैछ रे, लुक रे। हाँसको बच्चा, चिनी हाँस। अब तिम्रो भोलिदेखि हिँड्ने भइहाल्छौ। ल मैले छोपेँ। यो हाँसको बच्चा चाहिँ मैले सुरुचोटि पाल्दाखेरि मैले आफ्नो जेठान दिदीकोमा किनेको थिएँ होइन। अनि जेठान दिदीकोमा किन्दा चाहिँ मैले 1000मा 4वटा, 1500 6वटा किनेको थिएँ। अनि एउटा चाहिँ यत्तिकै दिनुभएको थियो फाउमा। अनि त्यो मैले पाल्दा पाल्दा गरेर सबै बढाएँ होइन। अनि अलिक ठुलो भएपछि चाहिँ 7वटामा मसँग कतिवटा बच्यो भन्दाखेरि छवटा बच्यो। एउटा चाहिँ त्यो फ्रीमा दिएको त्यो चाहिँ मरिहाल्यो भनौँ न, त्यस्तै भनौँ न, पैसाले किनेको चाहिँ बाँच्यो, अरू चाहिँ त्यो चाहिँ मरिहाल्यो। अनि त्यहाँदेखि मैले चाहिँ त्यो 6वटामा एउटा दुईवटा उयो भएको थियो भाले, अनि 4वटा पोथी भएर थियो। अनि मैले चारैवटा पोथी राखेँ होइन, 4वटा पोथी राखेको, एउटा चाहिँ भाले राखेको थिएँ, एउटा चाहिँ बेचिदिएँ त्यतिखेर 1800 कि 1900मा, त्यस्तै जाडोको सिजनमा। यो हाँस चाहिँ, यो चिनी हाँसहरू चाहिँ अलिक ठुलो हुन्छ नि त, त्यो के भन्छ भाले चाहिँ वेटमा हुन्छ, त्यही पनि सायद 2 केजी 3 केजी हुन्छ होला। अनि 1800-1900 घरमै किन्न आएर थियो, मैले दिएर बेचेँ त्यो चाहिँ एउटा होइन। अनि बाँकी बच्यो 5वटा, 5वटामा अनि भनौँ न कति साल भयो, 3 साल त यही हाँसलाई, 4 5 2 वर्ष 5 साल भयो होला त्यो मैले सुरुचोटि किन्दाखेरि। अनि अनि सबै राखेको होइन, 5वटा राखेको। अनि लास्टमा चाहिँ नि 5वटामा त्यो 5वटाले अन्डा दिन थाल्यो। अनि त्यसलाई अथारो बसाएको, अथारो बसाउँदा अनि त्यो एकचोटि एउटा हाँसले मात्रै के भन्छ बच्चा निकाल्यो होइन। त्यहाँदेखि त आफै मरिहाल्यो त्यो चारवटा त्यो चारैवटा मरिहाल्यो। अथारो बसेको एउटा बच्चा निकालेको थियो, त्यो बच्चा धन्नले भनौँ न बच्चा निकालिदिएको थियो। अनि बच्चा निकाल्दा त्योचोटि, अनि त्योचोटि पनि मैले एउटा पनि बेचिनँ, 12 कि 13वटा, 13वटा बच्चा निकालिदिएर थियो। त्यो 13वटा चाहिँ भाले मात्रै हाँसको, त्यो फुल हाँस के भन्छ चिनी हाँसको, हाम्रो चाहिँ थारूमा फुल हाँस भन्छ। अनि के भन्छ अनि त्यतिमा चाहिँ त्यो भाले मात्रै बाँच्यो, 4वटै पोथी मऱ्यो त्यतिखेर होइन। अनि त्यो एउटाले दिएर थियो, 12-13वटा दिएर थियो। त्यो 13वटा मैले पुरै राखेँ, 13वटा राखेँ, त्यो साल एउटा पनि बेचिनँ। अनि त्यो 13वटामा चाहिँ मेरो 4वटा के भन्छ पोथी निस्क्यो। अनि कतिवटा भाले निस्क्यो भन्दाखेरि 4 5 6 7 8 9 10 11 12 13, 9वटा, 9वटा, 9 10 11 12 13, 9वटा ठ्याक्कै उयो निस्क्यो भाले। म त खुसीले के भन्नु होइन। अनि 9वटामा चाहिँ मैले फेरि एउटा मात्रै भाले राखेँ, अरू सबै 8वटै बेचेको। त्योचोटि चाहिँ मलाई पैसा भएर त्यो सबै मैले 1800 1900 कुनै 1500, जुन सानो सानो थियो त्यो 1500 नभए 2000 1800 त्यस्तै गरेर बेचेको 9 8वटा होइन। अनि 4वटा यो अहिलेको छ नि 4वटा पोथी अनि एउटा भाले, त्यही हो यहीसँगको। अनि अहिले योचोटि चाहिँ अनि परारको साल चाहिँ, अनि मैले परारको साल चाहिँ मैले बचाउनै सकिनँ, एउटा पनि बचेन मेरो। राखेको 6वटा कि 7वटा राखेको थियो, सबै मऱ्यो। अनि त्योभन्दा अगाडि चाहिँ त्यो माने भनौँ न त्यहीसँगकै उयसको चाहिँ बेचेँ मैले। बेच्दाखेरि चाहिँ त्यो हाँसको बच्चा मैले पोहोर साल चाहिँ 7000को जति बेचेँ होला हाँसको बच्चा नै। अब योचोटि चाहिँ मजाले भएन फेरि, यो चाहिँ सुरुचोटि चाहिँ 9 सुरु योभन्दा चैतमा फागुनमै भइरहेको थियो होइन, त्यो चाहिँ एउटै पनि बचेन। त्यतिखेर पनि मलाई टन्न यसो बचेको त्यतिखेर पनि मैले 6-7 हजारको बेच्थेँ होला। त्यो पूर्व पश्चिमको हावाले हो कि केले हो, सबै हाँस त्यतिखेर पनि बच्चाहरू सबै मऱ्यो। अनि फेरि दियो 9वटा बेचेँ। अनि अहिले चाहिँ 12वटा छ, अझै चाहिँ बसिरहेछ, 4वटा कि 5वटा अन्डा छ। अब त्यसबाट चाहिँ निकाल्छ कि निकाल्दैन थाहा भएन होइन। अनि यो 12वटा छन्, यो 12वटामा चाहिँ मैले 5वटा राख्ने विचार गरिरहेको छु, अनि अरू चाहिँ बेच्ने विचार गरिरहेको छु। अब हेरौँ, अस्ति उहाँ छिमेकी आन्टीले के भन्छ 5वटा मागिरहेछ। अनि अझै अस्ति जुन 9वटा हाँस थियो 4वटा लगिरहेको थियो त्यो मान्छेले, एकजनाले, अनि त्यो मान्छेले अझै फेरि 4वटा मागिरहेछ। अब हेरौँ, आयो भने दिन्छु तिनीहरूलाई, आएन भने म यहाँ हाम्रो हँदैछ हटिया लाग्छ बिहिबार, ठुलै लाग्छ, त्यहाँ चाहिँ हाँस कुखुराहरू बेच्ने ठाउँ हो, लसुनहरू, अनि त्यहीँ लगेर बेच्छु। के हुन्छ यति चाहिँ हुन्छ। तैपनि म हाँस कुखुरा यस्तोहरू पालेर अलिअलि आफूलाई हुने त्यस्तो चाहिँ पैसा भएकै हुन्छ। सुँगुर पनि पाल्छु, हाँस कुखुरा, बाख्रा चाहिँ पाल्दिनँ, बाख्रा चाहिँ सासूको हो। तर यो कुखुरा पनि मैले कति धेरै बेचेँ, हाँस कुखुरा पनि। तर बिचमा चाहिँ यहाँ यत्रो यत्रो थियो हाँस कुखुराको बच्चाहरू, रोग आउँदा त्यो सबै मऱ्यो, 4वटा माउ मात्रै बच्यो। अब त्यही भए पनि छ। अब हेरौँ, अब अहिले चाहिँ भाले थिएन नि त कोही अस्ति अन्डा दिने बेलामा, अनि त्यो चाहिँ सबै अन्डा दिँदै थियो, त्यो सबै खाएँ। अनि अहिले चाहिँ उहाँ पारीबाट भाले आउँदो रहेछ क्या, त्यो भाले सानै थियो, अहिले चाहिँ आउँछ अब। अनि अब चाहिँ अँठारो बसाउनुपर्छ भनेर सोचेको छु, हेरौँ के हुन्छ। अनि त्यस्तै हो, कुखुरा हाँस कुखुरा त्यही अलिअलि हुन्छ आफूलाई होइन, त्यति गर्दा चाहिँ। ल साथीहरू, अब चाहिँ के, अब यो कहिले किन आउँछ, दुइटै कार्टुन छ। यो ठुलो कार्टुन चाहिँ मेरो बुढाले ल्याइदिनु भएको पसलबाट, मैले चाहिँ यो सानो कार्टुनमा राखिरहेको थिएँ कि, र सानो कार्टुनमा राख्नु हुँदैन, के भन्छ अट्दैन, ठुलो कार्टुन ल्याइदिनु भयो, ल ल्याइदिनु भनेर भने अनि ल्याइदिनु भयो, त्यसमै राखेको छु। त साथीहरू हस् त आजको लागि चाहिँ म आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गरिदिनु भयो होला। अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। म यसरी नै के भन्छ नयाँ भिडियो लिएर आउने नै छु। सो त्यति बेलासम्मको लागि चाहिँ बाई बाई। अनि एउटा कुरा, अनि मैले अझै एउटा चौधरी इटिङ च्यानल भनेर स्टार्ट गरिरहेको छु। सो त्यो च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। त्यो न्यू हो, त्यहाँ चाहिँ अहिले एउटा पनि भिडियो हालेको छुइनँ कि, तर अब चाहिँ हाल्छु।
त्यसमा चाहिँ खानेकुरा भनौँ न, त्यस्तै मुकबाङहरू हाल्छु, तर धेरै त खान सक्दिनँ, थोरै थोरै भए पनि हाल्ने विचार दुईवटा च्यानल खोलिदिन्छु ल। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु हस् हस् त आजको लागि चाहिँ यति नै, बाबा।